नमस्ते सबैजनालाई।
मास्क खोलिदियो हुन्थ्यो।
हेलो, म मेकअप गरेको छैन कि? मलाई त कस्तो नर्भस गराइदिनुहुन्छ कि तपाईँहरूले, किन होला?
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज एलआइसी अवार्ड हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ अवार्डलाई लिएर?
हजुर, एक्साइटेड सँगसँगै नर्भस पनि छु, 'cause I'm one of the nominee. मलाई याद भएको विगत लामो समयदेखि म अटेन्ड गरिरहेको र मलाई थाहा भएको अवार्ड त यो हो। त्यो हिसाबले धेरै भयो जस्तो त लाग्दैन मलाई, होइन? I think प्रशंसाले मान्छेलाई जहिले पनि हौस्याउँछ नै, त्यो हिसाबले त्यसलाई विकृति भन्न पनि मिल्दैन। समहाउ त्यसले मोटिभेट गरिरहेको हुन्छ। It's all about how we are pursuing it भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्वादिष्ट र हाइजेनिक खाना अनि पारिवारिक वातावरणको साथमा पर्याप्त पार्किङको व्यवस्था सहित तपाईको पहिलो रोजाई नेभर माइन्ड रेस्टुरेन्ट।
मैले त भिजिट गरिसकेँ, अब तपाईँहरूको पालो।
अनामनगर भाटभटेनीबाट 50 मिटर अगाडि आउन नभुल्नुहोला नेभर माइन्ड रेस्टुरेन्ट।
मेरो घर छेउमा पनि होला जस्तो लागिरहेछ अब चाँडै जताततै अवार्ड भइरहेछ। त्यो अवार्डको गरिमा राखेर चाहिँ अवार्ड बरु थोरै होस् तर राम्रो होस् अनि गरिमामय होस् भन्ने चाहना सबैको छ, हामी सायद कलाकारको पनि छ। तर एउटा नोमिनेसन आउट भइसकेपछि र तपाईँ नोमिनेसनमा हुनुहुन्छ भनेर कसैले सम्मान दिएर बोलाइसकेपछि त्यो सम्मानको कदर गर्दै आज हामी यहाँ छौँ। तर तपाईँले भनेको ठिकै हो, अवार्ड लगभग छेउछेउ घर छेउछेउतिर पनि आउला जस्तो लागिरहेछ। तर यसको गरिमा बनोस् आगामी दिनमा अवार्ड अर्गनाइजरहरूले चाहिँ यो अवार्डलाई जुन हिसाबले चाहिँ सेलिब्रेसनको रूपमा, हाम्रो कलाकारहरूको सेलिब्रेसनको रूपमा अथवा जे विषयमा अवार्ड गरिन्छ त्यो विषयको उत्सवको रूपमा मनाइने वातावरण क्रिएट गर्न सक्नुहुनेछ आगामी दिनमा भन्ने आशा पनि गर्दछु।
जाउँ न भित्र जाउँ। आउनुहोस् न। नमस्ते।
होइन, नेपाली पत्रकारितामा अहिले ड्रास्टिक चेन्ज भएको छ, आमूल परिवर्तन भएको छ। नेपाली पत्रकारिताले एउटा समाजलाई रूपान्तरित गरेको छ। नेपाली पत्रकारिता अहिले जुन किसिमको गतिमा अगाडि बढेको छ नि, तीव्र गतिमा अगाडि बढेको छ है। म नेपाली पत्रकारिता आज कमजोर भयो, नेपाली पत्रकारिताले नेपाली समाजको लागि, देशको लागि, जनताको लागि कन्टेन्टमा कुरा गर्दाखेरि कति खबरदारी गर्यो, कति व्यवसायिक पत्रकारिता गर्यो, व्यवसायिक पत्रकारितामा हामी कति सफल भयौँ, व्यवसायिक पत्रकारिता हाम्रो मूल मन्त्र हो कि होइन, व्यवसायिक पत्रकारिता गर्दाखेरि चुनौतीहरू आउन सक्छ कि सक्दैन, उसले देशको लागि अथवा यो देशलाई छ नि बदल्नको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, आज जनताको समस्याको लागि ऊ कति चिन्तित छ, उसले कसरी पत्रकारिता गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर समग्र रूपमा नेपाली पत्रकारिता अहिले कमजोर भयो भनेर भन्न पक्षमा छैन म।
नेपाली पत्रकारिता ड्रास्टिक चेन्जको साथ, आमूल परिवर्तनको साथ, व्यवसायीकरणको साथ अगाडि गइसक्यो। तपाईँहरू जस्तो पुस्ताहरू त यङ एनर्जेटिक डाइनामिक पुस्ता हो। नेपाली पत्रकारिता व्यवसायिक पुस्ता आज। र नेपाली पत्रकारितामा व्यवसायिक पुस्ताले जुन किसिमको तरक्की गरेको छ, प्रगति गरेको छ नि, यङ जो 24 घन्टा काममा दत्त चित्त भएर व्यवसायिक पत्रकारिता, खोजी पत्रकारिता लागेको पुस्ता छ नि त अहिले तपाईँहरूको पुस्ता खोजी पत्रकारिता। अब आजको पत्रकारिता भनेको घरमा बसेर दुई लाइन लेखेर न्युज अफिसमा छ नि मेल मार्फत पठाएर त्यो सफल पत्रकार हुन सक्दैन। ऊ फिल्डमा जाने, अन the स्पटमा जाने, खोजी पत्रकारिता गर्ने र खोजी पत्रकारिताले मान्छे सफल पत्रकार बन्न सक्छ। अबको पुस्ता हो, मैले खोजेको पुस्ता हो। मैले 14 वर्षको उमेरमा पत्रकारिता गरेको हुँ। 14 वर्षको उमेरदेखि अहिलेसम्म म फिल्डमा रिपोर्टरको रूपमा आफूलाई स्थापित गराउन चाहन्छु, चिनाउन चाहन्छु। म रिपोर्टर हुँ। म 4-5वटा मिडियाको नेतृत्व गर्छु, रेडियोको, टेलिभिजनको, अनलाइनको, होइन, रिपोर्टर्स क्लबको। तर पनि म के भनिरहेको छु भन्दाखेरि म रिपोर्टर हो। ऋषि धमलाको पहिचान भनेको रिपोर्टर।
ऋषिजी, तपाईँ चाहिँ पकेटको पत्रकार हो कि होइन त? त्यसो भए
म देशको पत्रकार, जनताको पत्रकार। सर्वे गर्नुहोस् न, पब्लिकले के भन्छ जानुहोस्, एउटा गाउँमा ग्रामीणमुखी एउटा तपाईँ हुम्लामा जानुहोस्, एउटा हलो जोत्ने 80 वर्षको किसानलाई सोध्नुहोस्, ऋषि धमला कसको पत्रकार? जनताको पत्रकार।
पकेटको पत्रकारको परिभाषा के हो?
अब तपाईँको आफ्नो परिभाषा होला। म नेपालमा अहिले पकेटको पत्रकारिताको बारेमा परिभाषा गरिरहेको छैन, म समग्र नेपालको पत्रकारिताको कुरा गरिरहेको छु। तपाईँले कसैलाई पकेटको पत्रकारिता देख्नुहोला, कसैलाई पकेटको पत्रकार भन्नुहोला, तर समग्र देशको पत्रकारको कुरा गरिरहेको छु मैले। अहिले म पकेटको बारेमा को कसको पकेटमा छ म भन्न चाहन्न र कसैको बारेमा छ नि म नेगेटिभ टिप्पणी पनि गर्न चाहन्न। म समग्र रूपमा सकारात्मक सोच राख्छु है। म आलोचना गरेर नेपाली पत्रकारितामा समय खेर फाल्न चाहन्न।
पत्रकारलाई त्यसरी डेफिनेसन गर्नु कतिको उत्तम होला?
के त्यो गलत हो नि, त्यो गलत।
पकेटको पत्रकार, युट्युबे पत्रकार, युट्युबे पत्रकार।
पत्रकार तपाईँ पनि पत्रकार, म पनि पत्रकार, के फरक छ? सबैको पत्रकार, साझा पत्रकार, पत्रकार भनेको पत्रकार। तपाईँले पनि रिपोर्टिङ गर्नुभएको छ, मैले पनि रिपोर्टिङ, तपाईँ र ममा के फरक छ? पत्रकार।
तपाईँलाई कस्तो लाग्छ पछिल्लो समय युट्युबे पत्रकार भनेर हुन्छ नि, पकेटको पत्रकार भनेर यसरी कुराहरू आइराखेको बेलामा
त्यो गलत हो, हेर्नुहोस् होइन। म चाहिँ के भन्छु भने तपाईँले जुन भन्नुभयो अब त्यसलाई हामीले समग्र रूपमा समीक्षा मैले नगरौँ भनेको थिएँ, किनभने म चाहिँ पहिलेदेखि नै युट्युबको पत्रकारलाई नै पत्रकारै भनेर मैले सम्बोधन गरेको छु। मैले भनेको छु युट्युबको पत्रकारलाई मान्यता दिनुपर्छ भनेर बहस गर्ने मान्छे पनि म रिपोर्टर्स क्लबमा, किनभने तपाईँहरूलाई प्रेसको जुन छिन् एउटा मान्यता दिनुपर्छ, प्रेस पास दिनुपर्छ राज्यले भनेर बहस गर्ने पनि मान्छे म हुँ। त्यसैले युट्युबमा काम गर्ने पत्रकार नै पत्रकार हो। म र मैले भनिरहेको छु, म टेलिभिजनमा काम गर्छु, तपाईँ युट्युबमा काम गर्नुहुन्छ, तपाईँले पनि कन्टेन्ट लिएर गएर पब्लिकलाई देखाउनुहुन्छ, जनतालाई देखाउनुहुन्छ, म पनि जनतालाई देखाइरहेको छु। त्यसैले गर्दाखेरि पत्रकारहरूलाई युट्युबको पत्रकार, टेलिभिजनको पत्रकार, पत्रिकाको पत्रकार, होइन, तपाईँको रेडियोको पत्रकार भनेर त्यसरी नचिनाउनु। त्यहाँ समग्र रूपमा ऊ पत्रकारिता क्षेत्रको प्रतिनिधित्व गरिरहेको छ, छैन, उसले कन्टेन्ट दिएछ छैन।
ऋषि सर, हजुरले पत्रकार चाहिँ व्यावसायिक पत्रकार गर्नुपर्छ भन्नुहुन्छ होइन, तर केही केही पत्रकारहरूले चाहिँ डलरको खेती गरे भन्छन्, अनि त्यसलाई चाहिँ तपाईँले के कसरी दिनुहुन्छ त्यसको स्पेसमा?
अब तपाईँले राम्रो कन्टेन्ट लगेर बिकाउ गर्नुहुन्छ भने, तपाईँलाई आम्दानी आउँछ भने त्यसलाई मैले नेगेटिभली किन लिने? तपाईँको कन्टेन्ट पब्लिकले हेरिदिन्छ भने, युट्युबमा चाहिँ कन्टेन्टहरू पब्लिकले हेरेर मन पराएर चाहिँ लाखौँ मान्छेले हेर्छ भने अब त्यसलाई मैले डलरको पत्रकारिता गरेँ, डलरको लागि पत्रकारिता गरेँ, पैसाको लागि पत्रकारिता गरेँ भनेर म डिफाइन गर्न चाहन्छु।
कुनै कलाकारसँग चाहिँ मिल्ने बित्तिकै त्यो पकेटको पत्रकार हो कि होइन त?
त्यो पनि होइन। हेर्नुहोस् है, किन होइन भने म इक्जाम्पल दिन्छु। जस्तो राजेश हमालको व्यक्तित्व जीवन, उहाँको पर्सनालिटीको बारेमा, उहाँले चलचित्र क्षेत्रमा गरेको योगदानको बारेमा कुनै पत्रकारले लामो समय उहाँसँग सहयात्रा गरेर काम गरेको हुन्छ नि, त्यो विश्व महापुरुषहरूको, विश्वका चाहिँ सेलिब्रेटीहरूको छैन, अमिताभ बच्चनको छैन, शाहरुख खानको छैन, सलमान खानको छैन, प्राइम मिनिस्टरको छैन।
त्यसो भए तपाईँ चाहिँ कसको पकेटको पत्रकार हो भन्नुहोस् न,
म देशको पत्रकार,
कलाकार र पत्रकारको कस्तो हुनुपर्छ सम्बन्ध?
कलाकारको भन्नुहोस् न।
नङ र मासुको सम्बन्ध हुनुपर्छ, असल सम्बन्ध हुनुपर्छ, त्यहाँ स्वार्थको सम्बन्ध हुनु हुँदैन।
तपाईँ पनि भनिदिनु न, को नङको मासु, को नङको मासु भनिदिनु न तपाईँ।
त्यो म भन्दिनँ। सुन्नु, सम्बन्ध भनेको मैले के कसरी तपाईँलाई व्याख्या गरिरहेको छु भन्दाखेरि यसलाई फेरि गलत रूपमा तपाईँहरू व्याख्या नगर्नुहोस्। हामी कहाँ के छ भन्दाखेरि तपाईँहरूले पनि नेपाली पत्रकारितामा जस्तो तपाईँले खेलेको भूमिकाको मैले नजरअन्दाज गर्न खोजेको होइन है। फेरि कस्तो छ भने त्यसलाई तपाईँहरू के छ भने एक स्टेप छ नि, ब्याक नभएको 10 स्टेप अगाडि बढ्न खोज्नुहुन्छ क्या। पहिला तपाईँहरू आफ्नो खुट्टामा हिँड्नको लागि सक्षम बनाउनु भएको छ नि त होइन। हामी जस्तो सुकै चुनौती आए पनि फेस गर्न तयार छौँ भनेर पत्रकारिता आएन तपाईँहरू। तपाईँहरू यसरी
ऋषिजी, पछिल्लो समयको पत्रकारिता के कुरामा चुकेको जस्तो लाग्छ तपाईँलाई?
हामीले अझै पनि व्यवसायीकरण गर्न सकेका छैनौँ। नेपाली पत्रकारिता जसरी तीव्र गतिमा व्यवसायीकरणमा जानु पर्थ्यो, व्यवसायिक पत्रकारिता गर्नु पर्थ्यो, समग्र देशको लागि पत्रकारिता गर्नु पर्थ्यो, जनतामा आधारित भएर खबरदारी गर्नु पर्थ्यो, आवाजविहीनहरूको आवाज बन्नु पर्थ्यो र गरिब असहाय दुखी जनताको पत्रकारिता गर्नु पर्थ्यो, समाजमा भएका अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा कलम चलाउनु पर्थ्यो, तपाईँहरूले देखाउनु पर्थ्यो।
ऋषि सर,
जस्तो एउटा मान्छे कसरी भ्रष्टाचार गर्यो भने त्यसलाई नङ्ग्याउनको लागि सबै पत्रकारहरू एक हुनु पर्थ्यो। समाजलाई बदल्नको लागि, भ्रष्टाचारीहरूलाई हामीले चाहिँ जेलमा कोच्नको लागि ऐन कानुन र संविधान सम्मत रूपमा त्यो प्रक्रियालाई अगाडि बढाउन दबाब दिनु पर्थ्यो। मेरो भनाइ के भन्दाखेरि पत्रकारिताको मिसन हुन्छ क्या। हाम्रो पहिला मिसन के थियो? मैले डेमोक्रेसीको लागि मिसन पत्रकारिता गरेँ। मैले 46 सालको जनआन्दोलनमा म 7 वर्ष के अरे त्यतिखेर म 14 वर्षको थिएँ, म 7 दिन जेल परेँ। 7 दिन, किन भन्दा मिसन पत्रकारिताको लागि। 62-63 सालमा राजाको शासन थियो, राजाको शासनको विरुद्धमा मैले रिपोर्टर्स क्लबमा बहस गरेँ, मलाई धेरै पटक गिरफ्तार गर्यो। तर मैले त्यतिखेर के गरेँ? मिसन पत्रकारिता गरेँ। मलाई सिस्टम चाहिएको थियो, लोकतन्त्र चाहिएको थियो। अब अहिले सिस्टम छ, सुन्नुहोस्, अहिले सिस्टम छ, लोकतन्त्र छ, अभिव्यक्ति स्वतन्त्रता छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ, भन्न पाइन्छ, तर कति भन्ने, कति लेख्ने, कति बोल्ने,
कुन हदसम्म जाने त त्यसो भए भनिदिनुहोस् न ऋषिजी,
त्यसको एउटा सीमा, मापदण्ड, आचार संहिता।
सर हजुर वरिष्ठ पत्रकार भइराख्दाखेरि होइन, तपाईँ सीमा मापदण्ड भन्नुहुन्छ, यसको लागि चाहिँ तपाईँले अपकमिङ पत्रकारहरूलाई चाहिँ कति तालिम दिनुभयो, कतिवटा मिटिङ
भनिदिनुहोस् न तपाईँ।
तालिम त तपाईँले पनि सहभागी हुनको लागि वातावरण बनाउनु पर्यो नि।
राख्नुभयो भन्नाले तपाईँ वरिष्ठ पत्रकार भएको नाताले चाहिँ तपाईँले एउटा मिटिङ राख्नुपर्ने होइन र?
होइन होइन, वरिष्ठ पत्रकारले मैले सुन्नुहोस्, मैले तालिम तपाईँले छ नि, तालिम तपाईँले कहाँ दिने, तपाईँले तालिम कहाँ लिने, त्यो तपाईँ आफू पत्रकार भइसकेपछि तपाईँले आफै सोच्नुपर्ने कुरा, तपाईँ बलियो हुनको लागि, तपाईँ सक्षम हुनको लागि।
तर तपाईँलाई चाहिँ पछिल्लो समयमा तपाईँले चाहिँ मिसन पत्रकारिता भन्दा पनि तपाईँ भाइरल पत्रकारिता गरिरहनु भएको छ। जसलाई इन्टरभ्यू लिनुहुन्छ त्यो चाहिँ टिकटकमा युट्युबमा भाइरल हुनको लागि तपाईँको क्वेसनहरू आयो भन्छन्, धेरैले आरोप लगाउँछ नि तपाईँलाई।
त्यो गलत हो। मैले मैले हालेको छु टिकटक बनाएर, पब्लिकले अरूले हाले, तपाईँले मेरो चाहिँ कन्टेन्ट हाल्नुभयो भने मैले के गर्ने?
तपाईँको कन्टेन्टहरू चाहिँ,
मेरो कुनै
होइन, प्राइम टिभीमा पनि त्यही नै हाम्रो आएको हुन्छ, त्यही कन्टेन्टै प्राइम टिभीकै कन्टेन्ट काटिरहेको हुन्छ। प्राइम टिभीमा पनि तपाईँको एडिटर हुन्छ,
होइन, अरूले काट्यो भने मैले के गर्ने?
तपाईँको क्वेसनहरू, तपाईँले सोध्ने कुराहरू चाहिँ एकदम भाइरलको लागि चाहिँ बढी
तपाईँकै क्वेसनहरू।
अब तपाईँले छ नि पहिला
अझ भर्खर थम्बनेल पनि होइन, टाइटल।
थम्बनेल पनि
अस्ति ज्योतिजीको कुरा होइन, धेरैजनाको कुरामा चाहिँ अब प्रेम, सेक्स, रोमान्स त्यो कुराहरू निक्लिरहेछ नि त।
अनि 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 ज्योतिले आफै भन्नुभएको छ नि त्यहाँ मैले बोलेको छु,
तपाईँ सोध्नु भएको छ।
अनि ज्योतिले आफै बोलेको छैन, मैले सोध्नुभन्दा पहिला ज्योतिले सबै कुरा बोलेको छ, अनि तपाईँले आफूले बोलेपछि मैले त्यसलाई रोक्न मिल्छ? मेरो काम के हो? म त फेरि दिने यस्तो कुराहरू मसँग नगर्नुहोस्। क्लियरली तपाईँलाई भनिरहेको छु, किन ज्योति मगरले इन्टरभ्यू दिइसकेपछि मैले रोक्न मिल्दैन, म लाइभमा छु, लाइभमा सो चलाउँदैछु। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा तपाईँले जुन किसिमको छ नि पत्रकारिता गर्नुभएको छ त्यसलाई आफैले समीक्षा गर्नुहोस्, म कुन ठाउँमा छु भनेर। मलाई पब्लिक
तपाईँले 14 वर्षदेखि आजसम्म पत्रकारिता गरिरहँदा अहिलेको जेनेरेसनले ऋषि धमलाबाट के सिक्ने?
त्यो त सोध्नु छ जेनेरेसन।
हामीले के सिक्ने?
तपाईँले सिक्ने मिहिनेत सिक्ने, 18 घन्टा 20 घन्टा काम गर्नुपर्छ इमान्दारिताको साथ देश र जनताको लागि। बिहान 6 बजी पनि रेडियोमा बोल्ने ऋषि धमला, बेलुका 12 बजी पनि टेलिभिजन लाइभ गर्ने ऋषि धमला। आउनुहोस्, त्यसरी काम गर्नुहोस्। बोल्न सजिलो छ, भन्न सजिलो छ, एउटा ऋषि धमला बनेर देखाउनुहोस्, जानु सर्वे गर्नुहोस् देशभरि, भन्न सजिलो छ। ऋषि धमलाले नेपाली पत्रकारिता कति मिहिनेत गरेको छ, कति सङ्घर्ष गरेको छ, कति दुःख गरेको छ, ऊ
त्यो मेहनतले ऋषि धमलालाई मात्रै बनायो कि नेपाली पत्रकारितालाई पनि बनायो?
नेपाली पत्रकारिताले बनायो। आज यत्रो स्वतन्त्र पत्रकारिता यत्रो किन आयो? गाउँघरमा जानुहोस्, ऋषि धमलाको चाहिँ आवाज सुन्नको लागि मान्छे बिहान 6 कहिले बज्छ भनेर रेडियो खोलेर बस्छन्। किन
स्वतन्त्र पत्रकारिता भन्दाखेरि एक पत्रकारले अर्को पत्रकारलाई नै व्यङ्ग्य हानिराख्नु चाहिँ कति राम्रो लाग्छ तपाईँलाई?
किन आज देशभरि एउटा मान्छेले बोलेको, म एउटा रेडियोबाट बोल्छु नि, किन 500 रेडियोले एकै साथ किन लाइभ गर्छ? त्यो कन्टेन्ट नबिक्ने भयो, त्यो कन्टेन्ट प्रभावकारी नहुने भयो, त्यो कन्टेन्टले समाजलाई चाहिँ निर्देशन नगर्ने भयो।